आर्थिक वर्ष 2076-77 का लागि कुल बजेट रु 1 अर्ब 78 करोड 29 लाख 66 हजार रुपियाँ अनुमान गरिएको छ। जसमध्ये चालुतर्फ 1 अर्ब 18 करोड 90 लाख 25 हजार बजेटको 66.69% विनियोजन गरिएको छ। पुँजीगततर्फ 59 करोड 39 लाख 41 हजार बजेटको 33.31% विनियोजन गरिएको छ। कुल बजेट मध्ये 1 अर्ब 46 करोड 8 लाख 81 हजार अर्थात् 81.93% विकास बजेटतर्फ र रु 32 करोड 20 लाख 85 हजार अर्थात् 18.7% प्रशासनिक खर्चतर्फ विनियोजन गरिएको छ। चालु आर्थिक वर्षको 1 अर्ब 18 करोड 90 लाख 25 हजार मध्ये विषयगत कार्यक्रमतर्फ रु 60 करोड 38 लाख 90 हजार चालु बजेटको 50.69% सामाजिक सुरक्षातर्फ 26 करोड चालु बजेटको 21.86%, पदाधिकारी तथा कर्मचारी तलब भत्तातर्फ 23 करोड 23 लाख 75 हजार चालु बजेटको 19.54%, कार्यालय सञ्चालनतर्फ 8 करोड 97 लाख 10 हजार चालु बजेटको 7.54% र अन्य सङ्घ संस्था, गरिबसँग विश्वसर, युनिसेफ आदि गरेर रु 30 लाख 50 हजार चालु बजेटको 0.27% विनियोजन गरिएको छ। चालु र पुँजीगत तर्फको आय व्यय सम्बन्धी विवरण अनुसूची 1 र 2 मा उल्लेख गरिएको छ। नगरसभाका सभा अध्यक्षज्यू एवं सदस्यज्यूहरू, अब म क्षेत्रगत व्यय अनुमान पेश गर्न चाहन्छु। कृषि विकास। कृषिमा आधुनिकीकरण एवं यन्त्रीकरण गर्दै कृषिलाई उत्पादकत्व बढाउन एवं कृषि पेसामा आबद्ध किसानहरूलाई आकर्षित गरी कृषि पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गर्न सशर्ततर्फ 53,45,000, निशर्ततर्फ 1 करोड गरी जम्मा 1 करोड 53 लाख 45 हजार विनियोजन गरिएको छ। पशु सेवा। पशुपन्छी पालक, साना कृषि कृषक लगायत यस पेसामा आबद्ध सबै कृषकहरूलाई पेसाप्रति आकर्षक बनाई पशुपन्छी जन्य व्यवसायको प्रवर्धन एवं उत्पादनको विविधीकरण गरी मासुजन्य एवं दुधजन्य उत्पादनमा घोराहीलाई आत्मनिर्भर बनाउन सशर्ततर्फ रु 6,45,000 र निशर्ततर्फ 52,21,000 गरी जम्मा 58,66,000 विनियोजन गरिएको छ। सहकारी तथा रोजगारी प्रवर्धन। पारदर्शी सिप तथा प्रविधियुक्त सहकारी नगरवासीको गाउँ टोलमा रोजगारी भन्ने नारालाई सार्थक तुल्याउन सशर्ततर्फ 47,24,000, निशर्ततर्फ 22,45,000 गरी जम्मा 69,69,000 विनियोजन गरिएको छ। उपभोक्ता हित संरक्षण। सफा र स्वच्छ आहार दीर्घ जीवनको आधार भन्ने नारालाई सार्थक तुल्याउन उपभोग्य वस्तुको गुणस्तरीयता कायम गरी आम उपभोक्ताको स्वस्थ, स्वच्छ र गुणस्तरीय खाद्य वस्तुको माथिको पहुँच वृद्धि गर्न उपभोक्ता हित संरक्षणतर्फ रु 19,35,000 विनियोजन गरिएको छ। पर्यटन तथा संस्कृति प्रवर्धन। घोराही उपमहानगरपालिकाको पर्यटकीय क्षेत्र पहिचान, संरक्षण, प्रवर्धन एवं विकासका लागि रु 77 लाख विनियोजन गरिएको छ। शिक्षा, युवा तथा खेलकुद। विद्यालयको व्यवस्थापकीय क्षमता अभिवृद्धि गर्दै सबैका लागि आधारभूत शिक्षामाथिको पहुँच विस्तार गर्न एवं विद्यालयको शिक्षालाई गुणस्तरीय एवं प्रभावकारी बनाउन सशर्ततर्फ 47 करोड 54 लाख 6 हजार र निशर्ततर्फ 1 करोड 16 लाख 72 हजार गरी जम्मा रु 48 करोड 70 लाख 78 हजार विनियोजन गरिएको छ। स्वास्थ्य सेवा। सार्वजनिक, निजी र सामुदायिक स्वास्थ्य संस्थाले प्रवाह गर्ने सेवाको गुणस्तरीय अभिवृद्धि गर्दै 20 लाख, गरिबसँग विश्व कार्यक्रमबाट 10,50,000, उपमहानगरपालिकाको आन्तरिक आय 25 करोड र सामाजिक सुरक्षा रु 26 करोड प्राप्त हुने अनुमान गरिएको छ। व्यय अनुमान मध्ये नपुग हुने रकम 3,80,64,000 सञ्चित कोषबाट खर्च हुने अनुमान गरिएको छ। नगरसभाका सभा अध्यक्ष एवं सदस्यज्यूहरू, आर्थिक वर्ष 76-77 को बजेट प्रस्तुत यही अन्त गर्दै सेवा र कार्यका लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्न विनियोजन गर्ने सम्बन्धमा बनेको विनियोजन विधेयक 2076 र केही रकम उठाउन बनेको आर्थिक विधेयक 76 सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। घोराही उपमहानगरपालिकाको आर्थिक विधेयक 2076 प्रस्तावना घोराही उपमहानगरपालिकाको आर्थिक तथा 76-77 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन र स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 उपधारा 2 बमोजिम घोराही उपमहानगरपालिकाको नगरसभाले यो विधेयक बनाएको छ। आधारभूत शिक्षा स्वास्थ्यमा सबै नागरिकको पहुँच विस्तार गरी स्वास्थ्य सामाजिक जीवनको निर्माण गर्ने, कृषिमा आधुनिकीकरण यन्त्रीकरण माध्यमबाट कृषि उत्पादकत्व वृद्धि गर्ने, सार्वजनिक सेवाको प्रभावकारिता जवाबदेहिता विकासमा जनसहभागिता मार्फत नगरवासीलाई अनुभूति हुने सुशासन प्रवर्धन गर्ने। आगामी आर्थिक वर्षको विषयगत बजेट विनियोजन गर्दा नगरवासीको विकासको चाहनालाई सम्बोधन गर्न सकिने, विकासमा पछि परेको क्षेत्रको उत्थानमा सहयोग हुने, दिगो एवं सन्तुलित विकासमा टेवा पुर्याउन सहयोग हुने आयोजना तथा कार्यक्रमलाई आधार बनाइएको छ।